डिजिटल प्लेटफर्ममा आज चाहिँ जनपद प्रहरी समूहतर्फ असै र इन्सपेक्टरको भारी मात्रामा विज्ञापन भइसकेको छ। यो कुरा लगभग सबैजनालाई सर्वविदित भइ नै सक्यो होला। हो, त्यही विज्ञापनको जानकारीको लागि र पम्पा एजुकेसनमा त्यही विज्ञापनलाई केन्द्रित गर्दै नयाँ अनलाइन कक्षाहरू सञ्चालन भइसकेको छ। त्यसको सहर्ष जानकारी गराउनको निमित्त म तपाईहरू समक्ष शुभ बिहानीमा उपस्थित भइसकेको छु। अब चाहिँ तपाईहरू चाहिँ जुन पार्टिकुलर जस्तै अब असैको लागि तयारी गर्न खोज्दै हुनुहुन्छ र इन्सपेक्टरको लागि तयारी गर्न खोज्दै हुनुहुन्छ भने अहिलेदेखि नै तपाईहरू अब तयारीमा मजाले जुट्नु होला। र केही साथीहरूको अब चाहिँ योभन्दा अगाडि नै केही लेभलसम्म तयारी भइसकेको छ होला र अब अझै झन् त्यो तयारीलाई मजबुत बनाउन चाहँदै हुनुहुन्छ भने पम्पा एजुकेसनमा एकचोटि अनलाइन क्लास चाहिँ तपाईहरू बुझ्नु होला, बेस्ट हुन सक्छ है। ल, अब यहाँ हेर्नुहोस्, प्रहरी निरीक्षक, अब चाहिँ हाम्रो इन्सपेक्टरको लागि चाहिँ कतिजना जम्मा पद, it means 21 जनाको विज्ञापन भएको छ। सेम त्यसै गरी प्रहरी सहायक निरीक्षक 438 जना, यो भनेको तपाईहरूको लागि गोल्डेन अपर्च्युनिटी हो। 438 जना भनेको धेरै ठुलो विज्ञापन हो। अब इन्सपेक्टरमा चाहिँ 21 जना भनेको अब सोचेको जति भएन, तर पनि यो वर्ष नखुल्ने कुरा थियो, तर पनि खुल्यो, त्यो नै ठुलो कुरा हो। त्यही भएर अहिलेदेखि नै तयारीमा जुट्नु होला है, किनभने नाम निकाल्नको लागि एउटा सिट पनि इनफ हुन्छ। ल, अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, असैको साथीहरू चाहिँ 438, यदि तपाईहरु अनलाइन माध्यमबाट तयारी गर्न खोज्दै हुनुहुन्छ र बेस्ट अनलाइन प्लेटफर्मको खोजीमा हुनुहुन्छ भने एकचोटि हाम्रो पम्पा एजुकेसनको पेज रिभ्यू र अझै भन्नुपर्दा अनलाइन क्लासेसहरूको बारेमा बुझ्नु होला है। र अहिले चाहिँ एकदम एफोर्डेबल शुल्कमा, एकदम गुणस्तरीय शुल्कमा चाहिँ हाम्रो चाहिँ कक्षाहरू सञ्चालन भइसकेको छ। र अब चाहिँ यो आवेदनको मिति चाहिँ दरखास्त दर्ता मितिको बारेमा भन्नुपर्दा 2082 साल पुस 6 गतेदेखि 2082 साल माघ 5 गतेसम्म रहेको छ। अनि त्यसै गरी प्रहरी सहायक निरीक्षकको लागि चाहिँ भन्नुपर्दा एएसआई को लागि 2082 साल पुस 9 गतेदेखि माघ 8 गतेसम्म रहेको छ है। यो पनि तपाईहरू नोट गर्नुहोला। र अझै भन्नुपर्दा इन्सपेक्टरको यदि तयारी गर्न चाहँदै हुनुहुन्छ भने क्वालिफिकेसन ब्याचलर हुनु पर्यो, ब्याचलर पास, र उमेर चाहिँ 20 वर्ष पुरा भएर उता चाहिँ 25 वर्ष ननागेको हुनु पर्यो। र अझै असैको साथीहरूको लागि चाहिँ +2 पास भए पुग्छ, +2 अनि त्यसपछि चाहिँ उमेर चाहिँ 18 वर्ष पुरा भएर उता चाहिँ 24 वर्ष ननागेको हुनु पर्यो है। त्यो सब कुराहरू पनि जानकारी गराए। यहाँ चाहिँ तपाईहरूको उमेर हदको बारेमा पनि लेखिएको छ। र अब यहाँ दस्तुरहरूको बारेमा पनि इन्सपेक्टरको लागि 1200, अनि त्यसै गरी हाम्रो चाहिँ एसआई को लागि 500, यसरी चाहिँ जस्तै अरू पनि जस्तै मधेसी, आदिवासी जनजाति, पिछडिएको क्षेत्रहरूबाट भर्नुहुन्छ भने 20% एक्स्ट्रा तपाईहरूले पे गर्नुपर्ने हुन्छ, त्यो पनि जानकारी गराए। अब पम्पा एजुकेसनमा टिचर टिमको बारेमा भन्नुपर्दा टिचर टिम, अब शैक्षिक योग्यता मैले तपाईहरूलाई सिम्पल तरिकाले भनि नै सकेको छु। एसआई को लागि +2, जनपद प्रहरी इन्सपेक्टरको लागि ब्याचलर है। ल, अब यहाँ हेर्नुहोस्, हाम्रो टिचर टिमको बारेमा भन्नुपर्दा जनपद प्रहरी समूहतर्फ सामान्य ज्ञान खण्डको म्याक्सिमम पाटो म स्वयं अनि हाम्रो Bhim Rana sir, Pramod Rijal sir, Sudip Nepal sir हुनुहुन्छ। अनि त्यसै गरी अङ्ग्रेजी खण्डको लागि सम्पूर्ण हाम्रो चाहिँ सुजन परियार सर, नेपाली खण्डको लागि ध्रुव बस्याल सर हुनुहुन्छ र आइक्यू खण्डको लागि रमन सर आइक्यूमा हुनुहुन्छ है हाम्रो टिचर टिम। अब तपाईहरूको सेवा संविधान र पेसागत अभिवृद्धिको लागि अलरेडी सेवाबाट अवकाश पाउनु भएको एक्सपिरियन्स टिचरहरूद्वारा त्यो सहजीकरण गराइनेछ। र अब पम्पा एजुकेसनमा आज बेलुकादेखि नयाँ कक्षाहरू पनि सञ्चालन भइरहेको छ, त्यो पनि जानकारी गराए। त्यही भएर अहिले तपाईहरूको लागि बेस्ट समय हुन सक्छ। अब विज्ञापनको बारेमा अझै यहाँ चाहिँ डिटेलमा हामीले राखिसकेका छौँ। यहाँ हेर्नुहोस् है, हामीले चाहिँ यो आफैले पनि तयार गरेर राखिसकेका छौँ। जस्तै यो एसआई को लागि र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, मैले के रिक्वेस्ट गरेँ यो लाइभलाई सेयर गर्नु होला। यो एकदम जानकारीमूलक क्लास हो र यो सबैलाई यो कुराको जानकारी होस् भनेर म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। अब कतिजनालाई अहिलेसम्म पनि थाहा छैन, हुन त अब अलरेडी विभागीय साथीहरूलाई, अलरेडी त्यहाँ सेवामा प्रवेश हुनुभएको साथीहरूलाई धेरै अगाडिदेखि नै थाहा थियो अब विज्ञापन हुन्छ हुन्छ भनेर। हिजो त लगभग कन्फर्म नै भइसकेको थियो आज विज्ञापन हुन्छ भनेर। अब तपाईहरू चाहिँ तयारीमा जुट्नु होला है साथीहरू। अब यहाँ एसआई प्रहरी सहायक निरीक्षकको लागि भन्नुपर्दा त्यसको संक्षिप्त जानकारीको बारेमा भन्नुपर्दा विज्ञापन नम्बर तपाईहरूको यो हो।
जम्मा माग संख्या 438 जना। विज्ञापन भएको मिति 2082 साल मङ्सिर 26 गते आज। अफिसियल वेबसाइट भन्नुपर्दा www.nepalpolice.gov.np भनेर यो वेबसाइटबाट तपाईहरु सबै कुराहरू हेर्न सक्नुहुन्छ। दरखास्त दर्ता मितिको बारेमा भन्नुपर्दा 2082 साल पुस 9 गतेदेखि 2082 साल माघ 8 गतेसम्म। यसरी बुझ्नुहोस्, तपाईहरुको आवेदन भर्नको लागि एक महिना समय छ है। तयारी चाहिँ आजैदेखि जोइन गर्नुपर्ने हुन्छ, आजैदेखि तयारीमा जुट्नुपर्ने हुन्छ। अब अलरेडी तयारी गरिराख्नु भएको छ भने एकदम राम्रो, नभए पनि अब चाहिँ ढिलो गर्नु भएन है, किनभने विज्ञापन पनि आइसकेको छ। अब परीक्षा दस्तुर भनेको एसआई को लागि 500 हो। उमेर हदको बारेमा भन्नुपर्दा 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननागेको, न्यूनतम योग्यता +2 pass in any subject, +2 सम्म पास हुनु पर्यो है, +2 सम्म पास हुनु पर्यो। खै त साथीहरू तपाईहरु सेयर खोइ त गर्नु भएको? फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू सेयर गर्नुहोस्, विभिन्न असै इन्सपेक्टरको ग्रुपहरूमा यो सेयर गर्नुहोस्, अरू अरू साथीहरूलाई पनि जानकारी गराउनुहोस्। अब चाहिँ यो चाहिँ इन्सपेक्टरको लागि, माथि चाहिँ असैको लागि थियो, यो चाहिँ अब इन्सपेक्टरको लागि भन्नुपर्दा नेपाल प्रहरी इन्सपेक्टर, अब चाहिँ प्रहरी निरीक्षकको लागि भन्नुपर्दा विज्ञापन नम्बर चाहिँ यो रहेको छ। जम्मा माग संख्या 21 जना। त्यसरी विज्ञापन भएको मिति आजै हो। अब यसको चाहिँ दरखास्त दर्ता मितिको बारेमा भन्नुपर्दा 2082 साल पुस 6 गतेदेखि 2082 साल माघ 5 गते। अब यहाँ चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षणको पनि तपाईहरुको मिति अलरेडी फिक्स भइसकेको छ, माघ 21 गतेदेखि हुन्छ है। अब परीक्षा दस्तुर भन्नुपर्दा 1200 हो। उमेर हदको बारेमा भन्नुपर्दा यहाँ चाहिँ 20 हुन्छ साथीहरू, यहाँ 18 भयो। 20 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको, न्यूनतम योग्यता भनेको bachelor pass in any subject है। त्यो पनि हेर्नु होला, हामी चाहिँ पेजमा पनि राखिदिन्छौँ। अब सिलेबसको बारेमा भन्नुपर्दा तपाईहरुको पाठ्यक्रम यहाँ हेर्नुहोस् है, कुनै पनि सेक्टरको तयारी गर्दै हुनुहुन्छ भने करिकुलम पाठ्यक्रम एकदम आवश्यक पर्छ, it means एकदम इम्पोर्टेन्ट हुन्छ। अब पाठ्यक्रमको बारेमा भन्नुपर्दा तपाईहरुको तीनवटा पत्रहरू हुन्छ। जस्तै अब फर्स्ट पेपर ल प्रथम भन्नुपर्दा सामान्य ज्ञान र आइक्यू बुझ्नुभयो नि, 100 मार्क्सको हुन्छ, पासिङ मार्क्स 40 हो। मार्क्स उठाउनलाई यो एकदम सजिलो छ। जस्तै सामान्य ज्ञानमा 50मा तपाईहरु 40वटा, अनि उता पनि तपाईहरु 50मा 40वटा मिलाउनु भयो भने त्यसले चाहिँ अगाडि, किनभने सबै मार्क्स तपाईहरुको जोडिने हो, यसमा पास मात्रै भएर हुँदैन, कम्पिटिसनमा आउनु पर्ने हुन्छ। कम्पिटिसनमा आउनको लागि, प्रतिस्पर्धामा आउनको लागि म्याक्सिमम भन्दा म्याक्सिमम मार्क्स अब्टेन गर्नुपर्ने हुन्छ। 25वटा प्रश्न 2 अङ्क भारको सोध्छ, यो पनि 25वटा प्रश्न 2 अङ्क भार, के भन्दैछु 50 50, it means 50% GK छ, 50% आइक्यू छ है फर्स्ट पेपरमा। समय कति मिनट त? 50 मिनट, समय चाहिँ 50 मिनट। यो सबै एमसिक्यू हुन्छ, multiple choice question. It means तपाईहरु चाहिँ चारवटा अप्सन मध्ये कुनै एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ है, चुज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईहरुको अंग्रेजी र नेपाली हुन्छ, अंग्रेजी र नेपाली, अंग्रेजी र नेपाली, यो पनि 50-50 मार्क्सको। पासिङ मार्क्स 40 भए पनि तपाईहरु 40 हैन, म्याक्सिमम भन्दा म्याक्सिमम मार्क्स ल्याउनु पर्ने हुन्छ। 2 घण्टा 30 मिनटको समय हुन्छ। अब यसको लागि चाहिँ हाम्रो सुजन परियार सर हुनुहुन्छ र यो नेपालीको लागि चाहिँ ध्रुव बसियाल सर। अब सेम त्यसरी पेसागत सैद्धान्तिक ज्ञान र पेसागत व्यवहारिक परीक्षणको लागि विभागीय सरहरू हुनुहुन्छ, उहाँहरूद्वारा सहजीकरण गराइनेछ। र अब चाहिँ तपाईहरु चाहिँ पम्पाज एजुकेसनमा अब यो पेजमा पनि तपाईहरु यो सिलेबसको बारेमा अझै विस्तृत कुराहरू, जस्तै नेपाल के भन्दैछ सामान्य ज्ञान खण्डतर्फ कुन कुन टपिकहरू पढ्ने, ती सबै तपाईहरुको पाठ्यक्रममा राखिएको छ। यी पाठ्यक्रम अनुसार तपाईहरुको क्लास हुन्छ है। तपाईहरुको सिलेबसमा भएको हरेक कुरा टिक लाउँदै क्लास हुन्छ, त्यो पनि जानकारी गराए। अब चाहिँ प्रिभियस इयर इन्सपेक्टरमा सोधिएको केही प्रश्नहरूको म नमुना प्रस्तुत गर्छु। म अब विशेष गरी सामान्य ज्ञान प्रशिक्षकको हैसियतले तपाईहरुलाई सामान्य ज्ञान खण्डबाट केही क्वेसनहरूको कस्तो कस्तो टाइपको क्वेसनहरू विगतको वर्षमा सोधिएको छ त्यसको बारेमा जानकारी गराउँछु। तपाईहरु पनि एन्सर मिलाउने प्रयास गर्नुहोला है। ल, पहिलो क्वेसन तपाईहरुको यो चाहिँ जनपद प्रहरी इन्सपेक्टर यो भन्दा अगाडिको एक्जाम भनेको 2081 सालमा सोधिएको क्वेसन हो। 16औं आवधिक योजनाले योजना अवधिमा औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ? ल, यसको सही एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस् त। आजदेखि हुन्छ नवराजजी, आजदेखि हुन्छ। र आजदेखि तपाईहरु त भर्ना हुनुभयो भने स्पेसल छुट पनि छ है, एकदम सस्तो, it means सस्तो नभनौँ एफोर्डेबल। भोलि गएर फेरि तपाईहरु चाहिँ त्यो फीमा सोचेको भन्दा बढी क्वालिटी पाउनुहुन्छ के। यो नम्बरमा सम्पर्क गरेर अहिले नै कक्षाको बारेमा तपाईहरु बुझ्न सक्नुहुन्छ है। ल, 16औं आवधिक योजनाले योजना अवधिमा औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ? ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस् त। जनपद प्रहरी इन्सपेक्टरमा सोधिएको क्वेसन हो। 16औं आवधिक योजनाले योजना अवधिमा औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ? हो, यहाँ चाहिँ धेरैजना कन्फ्युजन यसमा र यसमा आउनु भएको थियो होला। यदि औसत सोधियो भने, तपाईहरुलाई क्लासमा पनि मैले भनेको थिएँ, औसत सोधियो भने यो हुन्छ है, औसत सोधियो भने सी, औसत यदि सोधेको छैन मात्रै आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ भनेर सोध्यो भने अनि मात्रै डी हो। यो हल्का चाहिँ अब अफिसर लेभललाई त हल्का चाहिँ दिमाग लाउने, हल्का चाहिँ कन्फ्युजन टाइपको क्वेसन सोधिहाल्छ। हो, यहाँ चाहिँ धेरैजनाले 7.3 लाउनु भएको थियो, तर एक्चुअल एन्सर के हो त 7.1। ल, सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र तपाईँहरू फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, खोइ त सेयर, तपाईँहरू हामीसँग जतिजना हुनुहुन्छ एउटा एउटा सेयर मात्रै गर्नुभयो भने पनि पुग्छ है। त्यो अभिनव शाहजी यहाँ सुन्नुहोस् है, यदि तपाईँहरूलाई औसत सोधेको छैन भने 7.3, यदि क्वेसनमा औसत सोधियो भने 7.1 है, नझुकिनु होला। तपाईँहरू सबैजनाले एउटा एउटा सेयर गरेर विभिन्न असह्य इन्सपेक्टरको ग्रुपहरूमा सेयर गर्नुहोस् न, ताकि उहाँहरूलाई यो जानकारीमूलक हो के, तिनीहरूलाई पनि अब थाहा होस् न विज्ञापन भइसकेको छ, कक्षाहरू कहाँ कहाँ भइरहेछ, सबै कुराहरू थाहा होस् भनेर सेयर गर्नुहोस् है। ल, नेक्स्ट क्वेसन, तलका सम्पदा मध्ये विश्व सम्पदा सूचीमा सूचीकृत नभएको सम्पदा कुन हो? अप्सन ए चाङ्गु नारायण मन्दिर भक्तपुर, अप्सन बी स्वयम्भूनाथ स्तूपा काठमाडौँ, यहाँ चाहिँ काठमाडौँ हुन्छ साथीहरू। त्यसै गरी बौद्धनाथ स्तूपा काठमाडौँ, यहाँ चाहिँ हाम्रो टाइपिङ हतारमा गरेको हुनाले, किनभने भर्खरै विज्ञापन आयो, सबै कुराहरू टाइप गर्नु पर्यो, त्यहाँ चाहिँ तपाईँहरू बुझ्नुपर्ने हुन्छ। बौद्धनाथ स्तूपा काठमाडौँ र काँक्री बिहार सुर्खेत। ल, यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो? ल, तलका सम्पदा मध्ये विश्व सम्पदा सूचीमा सूचीकृत नभएको सम्पदा कुन हो? अब यहाँ चाहिँ यिनीहरू विश्व सम्पदा सूचीमा सूचीकृत हो, एउटा कुन होइन त साथीहरू? 10वटा वर्ल्ड हेरिटेजमा सूचीकृत भएको मध्ये एउटा कुन चाहिँ परेन त? काँक्री बिहार सुर्खेत। ल, डी यसको सही एन्सर, डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, next question, UNO peace keeping मिसनमा नेपाल प्रहरीलाई कहिलेदेखि सहभागी गराउन थालिएको हो? युएनओ पिस किपिङ मिसनमा नेपाल प्रहरीलाई कहिलेदेखि सहभागी गराउन थालिएको हो? अप्सन ए सन् 1962, अप्सन बी सन् 1982, अप्सन सी सन् 1972, अप्सन डी सन् 1992। ल, which one is right answer? कुन चाहिँ यसको सही एन्सर हो कमेन्ट गर्नुहोस् है साथीहरू। युएनओ पिस किपिङ मिसनमा नेपाल प्रहरीलाई कहिलेदेखि सहभागी गराउन थालिएको हो? खोइ त फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, सेयर गर्नुभएको। ल, युएनओ पिस किपिङ मिसनमा नेपाल प्रहरीलाई कहिलेदेखि सहभागी गराउन थालिएको हो? र आजदेखि पम्पा एजुकेसनमा बेलुकादेखि नयाँ कक्षाहरू भइरहेछ, त्यो पनि जानकारी गराए। यसको सही एन्सर के हो त साथीहरू? 1992। नेपाली सेनाको सहभागिता कहिलेदेखि त साथीहरू? नेपाली सेनाको सहभागिता 1958, कुन देशबाट त? लेबनानबाट। जनपद प्रहरीको 1992 युगोस्लाभियाबाट। र अझै भन्नुपर्दा उता चाहिँ हाम्रो अर्को कुन छ त? एपिएफ प्रहरीको सहभागिता 2002 देखि कुन देश त? चेकोस्लोभाकियाबाट हो। त्यो कुरा जान्नुपर्ने हुन्छ। ल, डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, नेक्स्ट क्वेसन, ल Great Victoria desert, Great Victoria मरुभूमि कुन देशमा अवस्थित छ? Option A Canada, option B Brazil, option C दक्षिणी अफ्रिका, अप्सन डी अस्ट्रेलिया। ल, यो विश्वको भूगोलबाट छ, जनपद प्रहरी इन्सपेक्टरमा सोधिएको क्वेसन हो साथीहरू। Great Victoria desert, Great Victoria मरुभूमि कुन देशमा अवस्थित छ? Option A Canada, option B Brazil, option C दक्षिण अफ्रिका, अप्सन डी अस्ट्रेलिया। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। ल, ग्रेट भिक्टोरिया डेजर्ट कुन देशमा अवस्थित छ त?
हो, यसको सही एन्सर के हो त साथीहरू? ग्रेट भिक्टोरिया डेजर्ट कुन देशमा अवस्थित छ त? यसको सही एन्सर के हो त? अस्ट्रेलिया। ग्रेट भिक्टोरिया मरुभूमि सोधेको छ है। भिक्टोरिया ताल भन्यो भने कहाँ छन् त? अफ्रिकामा। त्यसै गरी भिक्टोरिया आइल्यान्ड भन्यो भने उत्तरी अमेरिकामा। मिन्स भिक्टोरिया नाम गरेको अब धेरै कुराहरू छ, जस्तै ग्रेट भिक्टोरिया मरुभूमि, डेजर्ट भन्ने बित्तिकै मरुभूमि कहाँ छ त साथीहरू? अस्ट्रेलिया। ल डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। जनपद प्रहरी इन्सपेक्टर 2081 सालमा सोधिएको क्वेसन। ल अर्को चाहिँ नेपाल तिब्बत बीच केरुङ सन्धि कहिले भएको थियो? मैले क्लासमा पनि भनेको थिएँ, असैलाई बेत्रावती सन्धि, जनपद प्रहरी इन्सपेक्टरलाई केरुङ सन्धि। यहाँबाट क्वेसन सोधेको थियो। नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको थियो? Option A 1692 June 2, option B 1789 June 2, option C 1802 June 2, option D 1850 June 2। ल यसको सही एन्सर के हो? नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको थियो? केरुङ सन्धि कहिले भएको थियो? केरुङ है, केरुड होइन, केरुङ। ल नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको थियो? खै त एन्सर तपाईँहरू, एकदम इम्पोर्टेन्ट छ है यो जनपद प्रहरी इन्सपेक्टर असैको लागि केरुङ सन्धि, बेत्रावती सन्धि एकदम इम्पोर्टेन्ट क्वेसन हो। ल सी भन्नुभएको छ। अस्ति पनि मैले क्लासमा पढाइसकेको छु, नेपालको इतिहास पढाउने क्रममा त्यो नायब सुब्बा खरिदारहरूको साथीहरूलाई पढाइसकेको छु। अब जनपद प्रहरी इन्सपेक्टरलाई असैलाई छुट्टै हुन्छ। नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको थियो भनेर सोधियो भने तपाईँहरूलाई मैले के भनेको थिएँ त? सनमा कसरी याद गर्नु त साथीहरू? 7 8 9, 7 8 9। अब 7 8 9 कहाँ छ? यहाँ छ? छैन, गलत। यहाँ छ? छैन, गलत। यहाँ छ? छैन, गलत। 7 8 9 जुन 2, आकाशमा दुईवटा जुन झल्कियो भनेर केरुङ सन्धि हुँदा यसरी सम्झिने। विक्रम सम्वतमा भन्नुपर्दा विक्रम सम्वत कहिले हो त साथीहरू? 1846, 1846 जेठ 19 गते। अब यो जेठ मात्र बुकहरूमा लेखेको पाइन्छ, तर मैले आफैले खोजेको डाटा अनुसार जेठ 19 गते। नेपालको तर्फबाट केरुङ सन्धिमा हस्ताक्षर गर्ने को त साथीहरू? बमबहादुर शाह। अझै भन्नुपर्दा के भन्दैछ, नरसिंह शाही, हरिदत्त उपाध्याय हो। यसरी क्वेसन सोधिन सक्छ है। अनि त्यसै गरी उता भारतको के भन्छ तिब्बतको तर्फबाट कालन घोरिङ, अझै भन्नुपर्दा शाक्य लामा हो। यस्ता यस्ता कुराहरू तपाईहरुले याद गर्नुपर्ने हुन्छ। र यसको सही एन्सर के त? बी। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल अब चाहिँ पम्पा एजुकेसनमा क्लासहरू कसरी हुन्छ त्यो पनि तपाईहरुलाई जानकारी गराए। पम्पा एजुकेसनको आफ्नो छुट्टै एप छ, यो प्ले स्टोरबाट तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। यो एप मार्फत पम्पा एजुकेसनको अहिले चाहिँ यो स्टार्टिङमा चाहिँ हाम्रो 1K थियो, अहिले चाहिँ एप तपाईहरु हेर्न सक्नुहुन्छ। यो पुरानै फोटो हो। 10,000 हाम्रो चाहिँ स्टुडेन्टहरूले एप डाउनलोड गरिसक्नु भएको छ, 10,000 प्लस हामीसँग स्टुडेन्टहरू हुनुहुन्छ हो। अब त्यो एप मार्फत तपाईहरुको के हुन्छ त? Daily live class, recorded video, PDF note, daily question answer practice session र अझै भन्नुपर्दा प्रिभियस इयरको already course complete recorded video पनि तपाईहरु पाउनुहुनेछ। र अझै तपाईहरुको लेखनसिपको इक्जाम र त्यसको फिडब्याक पनि हुनेछ के। लेखनसिपको इक्जाम र त्यसको फिडब्याक, जस्तै तपाईहरु लेखेर पठाउनु भयो भने त्यसको कपी चेक र फिडब्याक पनि हुनेछ। र अझै तपाईहरुलाई मैले के जानकारी गराएँ त, पम्पाज एजुकेसनमा भर्ना भइसकेपछि पछि चाहिँ तपाईहरुको नाम निस्किसकेपछि इन्टरभ्यूको क्लास हामीहरू निशुल्क गराउँछौँ है, त्यही फीमा गराउँछौँ, त्यो पनि जानकारी गराए। तपाईहरु चाहिँ एडमिसन प्रोसेसको लागि आज चाहिँ अफर रहेको छ, अफर नभनौँ अफ रहेको छ, भ्याकेन्सी खुलेको हुनाले यो नम्बरमा सम्पर्क गर्नुहोला है, यो नम्बरमा सम्पर्क गर्नुहोला। ल अब त्यसपछि अब चाहिँ अझै भन्नुपर्दा अब यो पम्पा एजुकेसनको एप बारेमा जानिसक्नु भएको छ। अब चाहिँ आज चाहिँ 7 बजेदेखि, आज चाहिँ तपाईहरुको 7 बजेदेखि तपाईहरुलाई मैले जानकारी गराएँ। यहाँ चाहिँ हरेक दिन बेलुका 4 बजेदेखि 6 बजेसम्म राखिएको छ, तर आज चाहिँ विशेष गरी तपाईहरुको 7 बजेदेखि जुम आइडी पासपोर्ट चाहिँ हामी पेजमा राखिदिन्छौँ, हेर्नुहोला। त्यो जुम आइडी पासपोर्ट मार्फत आजको कक्षामा जोइन गर्नुहोला साथीहरू। जुम आइडी टिचर टिम उहाँ नै हुनुहुन्छ, बेलुका 7 बजेदेखि यहाँ चाहिँ छ है। ल आज यो यति बजेदेखि नयाँ अनलाइन कक्षा हुन गइरहेको छ। यो जुम आइडी र पासवर्ड स्क्रिनसट गरेर राख्नु होला। र अब चाहिँ पम्पा एजुकेसनको अझै भर्ना प्रोसेसको लागि हाम्रो सरले तपाईहरुलाई जानकारी गराउनु हुनेछ, लाइभमै बस्नु होला है। ल, thank you everyone, have a good day. र अझै भन्नुपर्दा सफलताको अग्रिम शुभकामना पनि व्यक्त गरे। धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ अब रेगुलर क्लास आज बेलुका 7 बजेबाट हुन्छ। म तपाईँलाई स्क्रिन सेयर गरेर देखाइदिन्छु। तपाईँलाई दिएको जुम आइडी पासवर्डमा तपाईँहरू जोडिन सक्नुहुन्छ है। र स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, जुम आइडी पासवर्ड यस प्रकार रहेको छ। हामीले तपाईँहरूको लागि विशेष गरी नेपाल प्रहरीको असै इन्सपेक्टरको पनि असैको यो ब्यानर रहेको छ, तर असै इन्सपेक्टरको साथीहरू यही जुम आइडी पासवर्डमा जोडिनु होला। 99540161921मा चाहिँ तपाईँहरू जोडिनु होला है। यो स्क्रिनमा देख्न सक्नुहुन्छ। यो जुम आइडी पासवर्डमा तपाईँहरू जोडिएर आज बेलुका 7 बजे हाम्रो विषय विज्ञ प्रशिक्षकहरूबाट तपाईँहरूलाई कक्षाहरू गराइन्छ। दिएको जुम आइडी पासवर्डमा आज बेलुका 7 बजे जोडिनु होला। हेर्नुहोस् त, आज बेलुका 7 बजेदेखि निःशुल्क ओरिएन्टेसन क्लास हाम्रो इङ्ग्लिसको लागि सुजन सर, आइक्यूको लागि रमन सर, जिकेको लागि दिपक सर, त्यसै गरी सेवा संविधानको लागि एक्स अथवा पूर्व प्रहरीमा हुनुभएका प्रशिक्षकहरूबाट तपाईँहरूलाई गराइन्छ। यो स्क्रिनमा दिएको नम्बर चाहिँ टिप्नुहोला र यो स्क्रिन सेयर गरेर राख्नुहोला सबैजनाले, ताकि तपाईँहरूलाई सबैलाई थाहा होस् होइन। बेलुका 7 बजेदेखि जोडिनु होला। र आज सरले हाम्रो सिलेबसको बारेमा भनिसक्नु भएको छ, पाठ्यक्रमको बारेमा भनिसक्नु भएको छ होइन। त्यही भएर सबैजनालाई welcome छ 99540161921। र अहिलेको हालको लागि चाहिँ असैको लागि मात्र 5000 रुपिसमा तपाईँहरूलाई एडमिसन लिइरहेका छौँ। सबैजनालाई welcome छ है। र अरू केही छ भने सोध्न सक्नुहुन्छ, अन्यथा हामी आज बेलुकाको 7 बजेकोमा जोडिनेछौँ र तपाईँहरू जोडिनु होला। अरू केही जानकारी लिन मन छ भने हामीलाई हेल्पलाइन नम्बरमा फोन गर्नुहोला होइन, म्यासेज गर्नुहोला। तपाईँहरूको उमेर हद कति हो त्यो अनुसार हुन्छ। र म तपाईँहरूलाई एउटा कुरा के जानकारी गराएँ भने नेपाल प्रहरीको लागि अब भ्याकेन्सी अनुसार चाहिँ डेट हुन्छ क्या साथीहरू। जो जसको चाहिँ एज ग्रुप हेर्नुहोस् है, एज ग्रुप चाहिँ असैको लागि चाहिँ 2058 10 महिना 8 गतेदेखि है, 10 महिना 8 गते तपाईँको बर्थडे छ भने तपाईँहरूले भर्न पाउनुभयो। त्यसपछि 2064 10 महिना 8 गते हेर्नुहोस् त, तपाईँहरूको बर्थडे अथवा तपाईँको जन्ममिति चाहिँ जन्ममिति यो छ भने असैकोले भर्न पाउनुभयो। तपाईँ 7 गते मात्र हुनुहुन्छ भने पनि भर्न पाउनु भएन, एक दिनले पनि त्यस्तो फरक पार्छ है असैको लागि। इन्सपेक्टरको लागि ल स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ र स्क्रिनमा मैले तपाईँहरूलाई देखाइदिएको छु, हेर्नुहोला। तपाईँहरूको एज ग्रुप चाहिँ यो हुनुपर्छ। इन्सपेक्टरको लागि चाहिँ तपाईँहरूको 2057 10 महिना 5 गते है, 10 महिना 5 गतेदेखि 10 महिना, सरी 10 महिना 8 गते है, 10 महिना 5 गतेदेखि 10 महिना 5 गते। ल यति एज ग्रुपको हुनुभयो भने तपाईँहरूको पाउनुभयो है। इन्सपेक्टरको लागि 2057 10 महिना 5 गते, असैको लागि 2058 यो एज ग्रुपको चाहिँ हुनु पर्यो तपाईँहरू। ल त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब अरू कुराहरू चाहिँ हामी क्रमशः रूपमा तपाईँहरूलाई भन्दै जानेछौँ है। र यो भ्याकेन्सी चाहिँ एकदमै धेरै हो, अहिलेसम्मको सबैभन्दा धेरै भनेको असैको हो। 438 भ्याकेन्सी अहिले खुलेको छ। यो भ्याकेन्सीको लागि तपाईँहरू योग्य हुनुहुन्छ भने तपाईँहरू जोडिन सक्नुहुन्छ। र यसको लागि एनी सब्जेक्टमा तपाईँहरूले +2 क्लियर गरेको भए हुने भयो है। र एज ग्रुप चाहिँ यही हुने भयो। तपाईँहरू 64को 10 महिना 7 गते हुनुहुन्छ भने पनि पाउनु भएन, त्यो तपाईँहरूलाई जानकारी गराए। एज थोरै पनि हुनु भएन, धेरै पनि हुनु भएन, यो एजको बिचमा हुनुभयो भने you are qualified to apply the form होइन। तपाईँहरू फर्म भर्नलाई एप्लाई हुनुहुन्छ। र आजै फर्म भर्न मिल्दैन, पुसको 5 गते अथवा 8 गतेदेखि राखिएको छ है। ल पुसको 5 गते कि 8 गते त्यहाँ हेर्नु होला, त्यो फर्म चाहिँ अहिले भर्न मिल्दैन, अबको एक हप्तापछि चाहिँ मिल्छ है। अहिले चाहिँ फर्म खोल्न मिल्दैन, फर्म भर्न मिल्दैन र तपाईहरुले चाहिँ अनलाइनबाटै फर्म भर्नुपर्ने हुन्छ र तपाईहरुको डेट पनि फिक्स गरिसकेको छ। फिजिकल टेस्ट पनि आइहाल्छ। तपाईहरुको फिजिकल टेस्ट भनेको माघको 21 गते चाहिँ रहेको छ इन्सपेक्टरको र माघको 25 गते चाहिँ असैको रहेको छ। यो माघको 21 र 25 गते फिजिकल, त्यसपछि तपाईहरुको educational test, first paper, second paper, third paper return पनि हुन्छ। जीके आइक्यूको लागि तपाईहरुलाई त्यही अनुसारको गराउँछ र हामीसँग भरपुर रूपमा मोडल सेट एक्जाम छ। पम्पाजमा जोडिएपछि एजुकेसनलमा चाहिँ एकदमै तपाईहरु भरपुर रूपमा कन्टेन्टहरू चाहिँ हामीले दिन्छौँ भनेर हामी मजाले भन्न सक्छौँ। हामीसँग 80+ सेटहरू सबैको छ, एकदमै रिफाइनवाला भनेको छु। अन्यथा हामीले फेरि यो वर्ष फेरि 100वटा बनायौँ भने 180वटा सेटहरू तपाईँहरूलाई एभाइलेबल हुन्छ। भनेको जीके को होमवर्कदेखि लिएर होइन, एसाइनमेन्टदेखि लिएर फुल सेट हामीसँग एभाइलेबल छ। इङ्ग्लिसको छ, आइक्यूको छ, त्यसै गरी सेवा संविधानको पनि हामीसँग सेटहरू भरपुर रूपमा छ र नोटहरू तपाईँहरूले एडमिसन गरेकै दिन तपाईँहरूले सबैको पिडिएफ पाउनुहुन्छ। त्यसलाई अफलाइन डाउनलोड गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो कुरा तपाईँहरूले जानकारी गर्नु। ल तपाईँहरू कतिजना हुनुहुन्छ ल भन्नुहोस् त। असैको साथीहरूले एसआई लेख्नु होला, इन्सपेक्टरको साथीहरूले इन्सपेक्टर लेख्नुहोस् त। म तपाईँहरूलाई त्यही अनुसार जानकारी दिन्छु र बेलुकाको क्लासमा पनि नछुटाउनु होला। बेलुका 7 बजे तपाईँहरूलाई जानकारी दिन्छु। र कोही साथीहरू हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस्। असै हुनुहुन्छ भने असै, इन्सपेक्टर हुनुहुन्छ भने इन्सपेक्टर, प्लिज कमेन्ट डाउन है। ल त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। र हाम्रो तपाईँहरूलाई अन्य यो भ्याकेन्सी सम्बन्धी केही जानकारी लिन मन छ भने हरेक प्रदेशको लागि चाहिँ फोन नम्बरहरू नै राखिदिएको छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो असैको लागि छुट्टै नम्बर राखिदिएको छ, इन्सपेक्टरको लागि छुट्टै नम्बर राखिदिएको छ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र काठमाडौँको सबै प्रदेशहरूको लागि असैको लागि छुट्टै नम्बर, इन्सपेक्टरको लागि छुट्टै नम्बर नै प्रोभाइड गरिदिएको छ। त्यही अनुसार तपाईँहरू फोन गर्न सक्नुहुन्छ डाइरेक्टली। ल असैको लागि हुनुहुन्छ भने you're welcome. पम्पाज एजुकेसनको एप डाउनलोड गरेर रेगुलर रूपमा क्लास लिन सक्नुहुन्छ र तपाईँहरूलाई एभ्री विक तपाईँहरूलाई एक्जाम हुन्छ, फिडब्याक हुन्छ र हामीले फर्स्ट पेपरको त हरेक दिन नै गराउँछौँ, डेली पनि गराउँछौँ हामीले तपाईँहरूलाई, किनकि समय अब धेरै छैन। डेली मोडल सेट है र क्वाड सेसन पनि हुन्छ, त्यही अनुसार तपाईँहरूलाई सजीकरण गर्छौँ। पहिलो वर्ष हामीले भरपुर रूपमा कन्टेन्टहरू दिएर धेरैजना साथीहरू सेवामा रहिरहनु भएको छ। हाइट कति चाहिन्छ सर असैको भन्नुभयो, त्यसको लागि तपाईँहरूलाई म डिटेलली पनि भनिदिन सक्छु, तर एकचोटि म हेरेर तपाईँहरूलाई स्क्रिन सेयरै गराइदिन्छु है त। ल स्क्रिन सेयरै गराइदिन्छु साथीहरू। तपाईँहरू चाहिँ क्लियर चाहिँ हुनु पर्यो है। भ्याकेन्सी खुलेपछि फर्म भर्ने हो भने एकदमै क्लियर एन्ड कट हुनु पर्यो। यत्तिकै फर्म भर्छु भनेर पछि गएर त्यो डिस्क्वालिफाई हुनुभन्दा एकदमै क्लियर भएर तपाईँहरू चाहिँ यो सेवामा तयारी गर्न सक्नुहुन्छ। मैले यहाँ क्लियरली हामीले पेजमा पनि राखिदिएका छौँ, पेजको मार्फत पनि हेर्न सक्नुहुन्छ। अन्यथा म तपाईँहरूलाई यहीँ देखाइदिन्छु, देख्न सक्नुहुन्छ। ल असैको लागि सोध्नु भएको छ, असैको लागि 1921मा जोडिन सक्नुहुन्छ है त। ल सबैजनालाई धन्यवाद।